चन्द्रेको परिवारमा शिवले आफ्नै दाजुभाइको जग्गा हडपेर आफूले खान खोज्दैछन्। किन चन्द्रेको परिवारमा त्यति मिलिरहेको दाजुभाइ किन फुट्ने अवस्थामा पुगिरहेका छन्? आज हामी सकस सिरियलमा के भइरहेको छ र आगामी भागमा सकस सिरियलमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। चन्द्रेले जबदेखि मुनालाई मन पराएर बिहे गर्न थाले तबदेखि चन्द्रेले आफ्नो परिवारमा अब मैले मेहनत गरेर पैसा कमाउनु पर्छ र घर परिवारलाई सुख दिनुपर्छ भन्ने सोच चन्द्रेमा आएको कारणले चन्द्रेले कहिले अर्काको घरमा नोकर बसे त कहिले आफ्नै बारीमा तरकारी खेती गरे, कहिले अदुवाको व्यापार गरे भने आफ्नो श्रीमतीले पेटमा बच्चा बोकी छन् र उनलाई सुख दिनुपर्छ र खानेकुरा खुवाउनुपर्छ, उनलाई राम्रोसँग स्याहार सुसार गर्नुपर्छ र पैसा बचाउनुपर्छ भन्ने सोच आएको कारणले चन्द्रेले बाटोमा ढुङ्गा फोर्ने जस्तो काम पनि नगरेका भने होइनन्। चन्द्रेले जे काम गर्दा पनि उनले सफलता भने हासिल गर्न सकेका थिएनन्। चन्द्रेले आफ्नो श्रीमती मुनालाई सुख दिनको लागि पैसा कमाउन उनी बाटोमा ढुङ्गा फोरिरहेको अवस्थामा मुनाको बुवालाई भने यो पाच्छे भएको थिएन, किनकि मुनाका बुवाले चन्द्रेको ज्यान कमजोर छ र उनी रोगी छन्, चन्द्रेले हाड काम गर्नु हुँदैन। चन्द्रेको रोगको बारेमा मुनाले आफ्नो बुवालाई सबै बताएकी थिइन् र मुनाका बुवाले तपाईँले त्यस्तो हाड काम गर्नुभन्दा गाउँमै भैँसी पालन गरेर आफ्नो जीविकोपार्जन गर्नुहोस्, त्यसमा म सहयोग गरौँला भनेर मुनाका बुवाले भनेपछि चन्द्रे र मुना मिलेर भैँसी पालन गर्ने योजना बनाएका थिए। अहिले आएर मुकेश र आरतीले मुना र चन्द्रेको योजनामा उनीहरूले पनि साथ दिने र मनैदेखि आफूले गर्न सक्ने र आफ्नो जग्गामा फार्म खोल्नु दाई भनेर पनि मुकेश र आरतीले भनेका थिए। तर यता शिवले भने मुकेशको जग्गा मेरो हो भनेर धेरै ढिपी जित्दा मुकेश, चन्द्रे, मुना, आरती अहिले शिवसँग यति झगडा गरिरहेको हामीले देख्दा एउटा जग्गामा दाजुभाइको यस्तो झगडा हुँदैन जस्तो लाग्थ्यो, तर भएको देख्दा पनि चन्द्रेको आमा बुवा पनि धेरै दुखी भएको हामीले देख्न सक्छौँ। आखिरी शिवले आफ्नै दाजुभाइलाई केही गर्छु भन्दा पनि किन साथ दिएका छैनन्? भएको मुकेशको जग्गा पनि मेरै हो भनेर उनले धेरै ढिबी जितेर झगडा गरिरहेको आफ्नो परिवारमा यस्तो मिलाउनु पर्ने जेठो दाइले किन झगडा गरेका होलान्, यो देख्दा साह्रै नै हामीहरूलाई नरमाइलो लागिरहेको छ भने शिवले आफ्नो श्रीमती नभएको कारणले पनि श्रीमतीको कहीँ अन्डरमा त यो काम गरिरहेका छैनन्। आफ्नो जग्गा जमिन सबै बेचेर अन्तै गएर बस्ने, तुलसासँग गएर बस्ने योजना त बनाएका छैनन्। यो भने हामीहरूले शङ्का गर्नुपर्छ। आखिरी किन तुलसा त्यस घरमा आएकै छैनन्? यो झगडा मिलाउनको लागि भए पनि तुलसा त्यस घरमा आउनुपर्ने एउटा बाध्यता भने देखिएको छ। यदि तुलसा त्यस घरमा आएनन् भने पक्कै पनि शिव र तुलसाको यो योजना अनुसार त्यस घरबाट सम्पत्ति र पैसा लिएर अन्त कहीँ गएर आफ्नो जीवन चलाउने योजना रहेको भन्ने कुरा हामीले बुझ्नु पर्दछ। दाजुभाइ मिले भने गाउँ समाजले कसैले पनि हेप्न सक्दैन र जस्तोसुकै अप्ठ्यारो आउँदा पनि एकले अर्कालाई सहयोग गरेर त्यो अप्ठ्यारोलाई पार गर्न सकिन्छ भन्ने कुरा दाजुभाइ मिलेर घर परिवार मिलियो भने त्यो कुरा हुन सक्छ। तर यदि दाजुभाइ र घर परिवार मिल्न सकिएन भने गाउँ समाजले पनि हेप्छ र सफलता कुनै पाउन सकिँदैन। पछिल्लो क्रममा चन्द्रेको परिवारमा दाजुभाइको झगडा देख्दा अब चन्द्रेको परिवार पनि अस्तव्यस्त हुने हो भन्ने हामीहरूलाई लागिरहेको छ र यस्तो झगडा हेर्दा हामीलाई पनि खिन्नता भएको छ। सबै मान्छे मिलेर चन्द्रेको परिवार मिलेको भए घर कति राम्रो हुन्थ्यो र कति सुख पाउँथ्यो होला भन्ने हामीहरूले सोचिरहेका थियौँ र यस्तै घटनाहरू गाउँ समाजमा हाम्रो नेपालमा भइरहेको घटना सकस सिरियलमा देख्न पाइएको छ। आगामी दिनहरूमा शिवले पक्कै पनि आफ्नो दाजुभाइसँग मिलेर जानुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने कमेन्ट बक्समा शिव भनेर लेखिदिनु होला भन्दै आजको सकस सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।